विचार गर, तैँले मेरो मरेको बाउको नाम ल्याछस् नि, तँलाई म छोड्दिन, तँलाई म छोड्दिन। सामाजिक सञ्जालबाटै भनेको छु, तँलाई म एक छोड्दिन, दुई छोड्दिन, तीन छोड्दिन। मेरो जन्म दिने आमाको कसम, मेरो बाउको कसम छोड्दिन, मेरो स्वर्गीय बाउको कसम तँलाई म छोड्दिन। तैँले विचार गर, तँ बरु छिटो, तँ छिटो कहाँ भाग्छस् भाग। 1 लाख रुपियाँ मागेको थिइस् नि मलाई, तैँले 1 लाख रुपियाँ लिए भनेको थिइस् नि, त्यही नदिएको तँलाई चाहिँ पिर लाग्यो होइन? तँलाई 1 लाख रुपियाँ तेरो हजुरबाउले राख्न दिएछ प्रकाश भुजेललाई 1 लाख रुपियाँ, हँ? तेरो हजुरबाउले राख्न दिएको छ। मेरो बच्चा तैँले पालिदिन्छस्, मेरो बुढी तैँले पालिदिन्छस्, तैँले 1 लाख रुपियाँ दिएन भन्दैमा त जे नि बोल्ने। त मै हो राजा सामाजिक सञ्जाल, अझ सामाजिक सञ्जालबाट हटेर जाने प्रकाश भुजेल हट्ने कि तैँले मलाई ठोक हेर केटा, मैले जानेको छ है कि तैँले मलाई मार्न पर्छ, होइन भने मेरो आमा र बाउको नाम ल्याछस् नि, पानी मुनि त गइस् भने तँलाई म पानी सुकाएर तँलाई माथिबाट पानी सुकाएर तँलाई खोताल्छु, आकाश गई भने तेरो खुट्टामा समाएर तानेर पछार्छु, तँलाई यो हातले होइन यस्तो दिन्छु कि नि दनाका, यस्तो दनाका दिन्छु नि तैँले 7 जुनीसम्म तैँले बिर्सिने छैनस् मेरो दनाका। तेरो दिन काउन्ट डाउन सुरु भइसक्यो। तँ जस्ता फटा, तँ जस्तो डाँका तैँले दुनियाँलाई सामाजिक सञ्जाल फोहोर गर्नु नै तेरो कारण हो। मेरो नाम जोडेर जे पाए त्यही भन, म त्यो सहन सक्छु, सहन सक्ने सहनशीलता छ। तर प्रकाश भुजेलको बाउ र मरेको बाउ र मेरो आमालाई र मेरो मरेको बाउलाई, मेरो जिन्दो घरमा भएको आमा र मेरो पितृ, मेरो स्वर्गीय बुवा कृष्णबहादुर भुजेललाई जुन चाहिँले गाली गरेको छ नि सामाजिक सञ्जालमा, मलाई अरू कुनै पनि मलाई यो जिन्दगीमा मलाई धेरै सामाजिक सञ्जालमा गाली गलज गरियो, मलाई चोर भन्यो, ठग भन्यो, ढुङ्गी भन्यो, होइन गुन्डा भन्यो, त्यसमा म सहन सकेको थिएँ। तर आज सामाजिक सञ्जालमा कुनै कुनै अराजकताले मेरो आफ्नो, मेरो बुवाको नाममा, मेरो मरेको बुवाको नाममा आमालाई बेचेर खा, तेरो बाउलाई बेचेर खा, तेरो आमालाई बेचेर खा, यस्तो शब्दले मलाई जुन प्रहार गरेको छ, विचार गर, समय तेरो र मेरो अब चाँडै भेट हुन्छ, भेट हुन्छ, विचार गर। यो लाइभ सेयर गरिदे, म त्यसको नाम लिन चाहन्न, मेरो सामाजिक सञ्जालबाट म त्यसको नाम लिन चाहन्न, तर समयले तँलाई र मलाई भेटाउँदैछ, भेटाउँदैछ। तर म अब छोड्नेवाला छैन, म छोड्नेवाला छैन। म जिन्दगीमा म कहिले पनि म जिन्दगीमा कसैको बाउ र आमालाई जोडेर कसैलाई भन्दिनँ म, किनकि बाउ र आमा भनेको भगवान हुन्। मेरो बाउ र आमालाई, मेरो आमालाई बेच, बाउलाई बेच, होइन, यस्तो शब्द राखेर मलाई सामाजिक सञ्जालमा, होइन, सामाजिक सञ्जालमा गाली गरेको छौ नि, त्यो तँलाई म धेरै दिन होइन 2 दिनभित्रमा देखाएर छाड्नेछु। 2 दिन घडी हेर, आजको समयबाट घडी हेर, 2 दिनभित्रमा गरेर देखाउँछु, बुझिस्? तेरो अगाडि आएर म, तैँले मलाई भनेको छस् नि प्रकाश भुजेल झोले झाम्टे लाम, त्यो कुरामा मलाई कुनै प्रभाव छैन, तर मेरो आमा र बाउलाई बेचिस, बेचेर खा भनेको छ नि, तँलाई हेर्न मैले यसको दण्ड सजाय प्रकाश भुजेलले अवश्य दिनेछ। जिन्दगी भर बरु अर्काको हलो जोत्छु, बरु अर्काको मागेर खान्छु, होइन, अरूसँग बरु कहिले म झुकेर झुकेर बसौँला, फेरि तँलाई हेर, विचार गर। सामाजिक सञ्जालबाट भनेको छु, यसको तैँले बोलेको त्यो शब्दको दुःख तँलाई म धेरै छाडेको हुन्छु, बुझिस्? तँलाई म धेरै छाडेको हुन्छु, विचार गर। आज लेखेर राख, आजको मितिबाट लेखेर राख, तँलाई 2 दिन समय भाग, बरु त भाग, कहाँ भाग्छस् त्यो मलाई कुनै टेन्सन छैन, टेन्सन छैन, त भाग, कहाँ भाग्छस्, तेरो भाग्ने ठाउँ छ, त भाग है। मैले प्लिज तँलाई भनिदिएको छु, मेरो आमालाई सरापेको छस् तैँले, मेरो बाउलाई सरापेको छस् नि, तेरो म हेर बाजा बजाउँछु, म अरू जस्तो होइन। तैँले सोचेको होला, होइन, तैँले सोचेको होला अरू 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 अभियन्तालाई जस्तो थर्काएर अरू जस्तोलाई तैँले, अरूलाई तैँले सामाजिक सञ्जालमा त फलानाले चोर फोहोर भनेको तैँले बारम्बार भनेको थिइस्, तर मैले तँलाई चाहिँ तैँले 1 लाख रुपियाँ पैसा प्रकाश भुजेलले तँलाई दिनुपर्ने, तेरो बाउको के खाइदिएको छु, त्यो तँलाई पैसा दिनुपर्ने 1 लाख रुपियाँ, तेरो घरमा चामल सिद्धियो, तेरो घरमा तेल सकियो, तेरो घरमा भुटुन मसाला सकियो, मैले तेरो सन्तान पालिदिनु पर्ने? प्रकाश भुजेलले 1 लाख दिएन भनेर, 1 लाख दिएन भनेर सामाजिक सञ्जालमा मुखमा आएको तैँले बोलिस्, त्यो मैले सहेँ।
तँलाई मैले सहेँ, तेरो नाम त हेर मेरो फेसबुकमा लिन्न। तँ जस्ता कुलन्दार, तँ जस्तो कबाडी, तँ जस्तो गवारको नाम लिनु भनेको मेरो फेसबुक आइडी बिग्रिनु हो क्या। तँ जस्तो गवार र तँ जस्तो कबाडी, तँ जस्तो एउटा ढलको किरा मेरो लागि केही पनि होइन। तर तैँले जुन शब्दले मेरो आमालाई बेचेर खा, तेरो बाउलाई बेचेर खा, तेरो आमालाई बेचेर खा भनेर तैँले सामाजिक सञ्जालमा बोलेको छस् नि, त्यसको चाहिँ म चाँडै त्यसको परिणाम तँलाई म देखाइदिउँला, विचार गर, देखाइदिन्छु। आज रात पर्यो क्या, आज रात पर्यो। तैँले भनेको छस् नि प्रकाश भुजेललाई चाह्यो भने त्यहाँ आएर तँलाई जलाइदिन्छु भनेको छस् नि, तेरो केन्द्र भत्का आइजो आइजो, ओपन च्यालेन्ज भयो, आइजो। हेर म कोही पनि अगाडि पछाडि मेरो कोही पनि छैन, आइजो, म सिङ्गल हुँ, म केन्द्रमा सिङ्गल बस्छु, आइज न मसँग। तैँले यदि साँच्चीकै धम्की दिएकाको भने मेरो केन्द्रको ढोकामा टेकेर देखा न। अस्ति त भागिस् त बौद्धमा, कुले लाम ठोकिस् त होइन, हेलमेट सेलमेट लाएर आइतिस् त, चोर जसरी आइचिस् होइन, मै हुँ दादा भनेर आएकी थिइस् त होइन, घरबाट कठालामा समाएर लात ठोक्दै ल्या बिर्सिस्। तर त्यो समय तँलाई फेरै आउँदैछ, तेरो दिन काउन्टडाउन सुरु भइसक्यो। तँ जस्ता फटा, तँ जस्तो डाँका, तैँले दुनियाँलाई सामाजिक सञ्जाल फोहोर गर्नु नै तेरो कारण हो, बुझिस्। सामाजिक सञ्जाल फोहोर गर्ने 3 जना 4 जना छ, तिमीहरूलाई नठोकिकन साइबर ब्युरोले तिमीहरू जस्ता अराजकतालाई नठोकिकन यो सामाजिक सञ्जालमा मान्छेले जे पनि बोल्ने जे पनि गर्ने भएको छ क्या। सामाजिक सञ्जाल भनेको यस्तो हो कि सामाजिक सञ्जालबाट के हो त, समाजमा भएको घटनालाई, समाजमा भएको त्यो के भन्छ आपद विपदलाई होइन, त्यो को गराउने त, यस्तो भनेको छ, उस्तो भनेको छ, चोर भनेको छ, डाका भनेको छ, फटा भनेको छ, ढुङ्गी भनेको छ, ठिक छ। तँलाई चित्त बुझ्दैन। प्रकाश भुजेलले गाडी चढेर हिँडेको छ, प्रकाश भुजेल पाथी, प्रकाश भुजेलले काठमाडौँमा घर बनाएर बसिरहेको छ, तैँले देखाएर छस् त होइन। तँलाई डर लाग्यो भने भन्न बरु, तँलाई म दिउँला, आइजो मेरो सम्पत्ति तँलाई सबै दिउँला, आइजो मेरो सम्पत्ति मेरो ऋण तेरो टाउकोमा हालिदिउँला, आइजो त धान्न सक्छस् भने आइजो त। होइन भने त सामाजिक सञ्जालमा बसेर तैँले मेरो नाम काटिस्, म मानेको थिएँ तँलाई, मेरो नाम काट्दाखेरि तँलाई मैले केही भनेको थिएन। मेरो तर त तेरो नाम लिन, म तेरो नाम हेर, म झुक्किएर पनि लास्टसम्म लिन्न, म त्यस्तो व्यक्ति हुँ बुझिस्। तेरो नाम लिन्न, यो भिडियो सेयर गरिदिनेछ। म अहिले त्यो सुतेको छैन होला, त्यो गाँजा खाएर होइन होइन, म चाहिँ के को भक्त रे, त्यो के रे काल भैरवको भक्त रे छन्दे, त काल भैरवको पनि होइन, त एउटा डिप्रेसन होइन, पागल होस् त पागल होस्, त अर्थ पागल होस्, हामी बुझ्छौँ। तर समाजलाई समाजमा होइन घटेको घटनालाई भन्न, तैँले मेरो आमालाई मेरो बाउलाई सराप्नु, मेरो मरेको बाउलाई सराप्नु, त्यो गल्ती गरिस्, त्यो ठुलो गल्ती गरिस्। त्यो गल्ती म होइन स्वयं परात्मा ईश्वरलाई त दिन्न म त्यो गल्तीको सजाय। अब त्यो स्वयं परात्मा ईश्वर भोलेनाथ पनि अगाडि आउँछ भने म भोलेनाथलाई त दिन्न भने तैँले मेरो आमा र बाउलाई सरापेको छस् नि, भोलि बिहानको दिन हेर, पर्सि बिहानको दिन हेर, ल त भाग काठमाडौँबाट कहाँ जान्छस् विचार गर। तँलाई कुट्ने पिट्ने केही होइन, हेर तँलाई तैँले मलाई सामाजिक सञ्जालमा बदनाम गरेको छ नि, तेरो बदनाम मैले राम्रोसँग गर्न जानेको छु। तर तँ कुकुर होस्, तँ कुकुर बाउला कुकुर होस्, बाउला कुकुरले टोक्दैमा म टोक्नेवाला त होइन, तर तँलाई कानुनी उपचार ठोकेरै छाडे हुन्छ, हेरिराख। तैँले सोचेको होलास् प्रकाश भुजेललाई कोही छैन, प्रकाश भुजेलले यदि कुरा याद गर, तँ जस्तो सडक छाप होइन बुझिस्। तेरो त जन्मकुण्डली, तेरो 3 पुस्ते नाम भन्न सक्छु म, तेरो बाउको नाम भनिदिन्छु, तेरो आमाको नि नाम भनिदिन्छु, तेरो काका हजुरबाउ सबैको नाम भन्न सक्छु। तर हेर सामाजिक सञ्जालमा मेरो बाउ र आमालाई तैँले भनेको थिइस् नि, तेरो आमालाई बेचेर खा, तेरो बाउलाई बेचेर खा, यो शब्दले तँलाई हेर्न, तँलाई आजको दिन हेर कि आज कति गते, आज 24, 25, 26 गतेसम्म हेर क्या, 26 गतेसम्म हेर, म आउनेछु तेरो घरमा, अन्ध होइन म त्यहीँ आउँछु, त भाग। तँलाई मैले अहिले भनिदिएको छु, त भाग, त्यहाँबाट ठोकै पाइला। म सिधै भनिदिएको छु कि मलाई मार कि त त्यहाँबाट भाग, म सिधै भन्छु। त मार्न सक्छस् भने छिटो आएर मार बरु, तँलाई त्यो फाइदा होला होइन। तँसँग त्यस्तो शक्ति छ, तँसँग त्यति नै तँलाई चाहिँ बलको घमण्ड रिस छ भने आइजो, मार्न आइजो, म तैँले बोलाएको ठाउँमा तैँले फोन गर, म त्यहीँनिर आउनु छ, म त्यहाँ आउँछु, तैँले मार। होइन भने 2 दिन कट्यो भने विचार गर है, 2 दिन कटेको भित्रमा तँलाई खोजी खोजी पताल पानी मुनि गए पनि छोड्ने छैन। तर बुझिस्, तँलाई म एक्लैले खोज्ने होइन, तँलाई नेपाल प्रहरी राखेर खोज्छु। तँलाई अस्ति तेरो घरबाट प्रहरी राखेर निकालेको थिएँ नि, अब अर्कोको पालो थियो, अब तेरो पालो आएको छ क्या।
तेरो पालो आएको छ। अब नेपाल प्रहरी अब तेरो घरमा आउने छ क्या, विचार गर। तैँले सोचेको थिइस् प्रकाश भुजेललाई यस्तो बोल्छु त्यस्तो बोल्छु, तँलाई यस्तो होइन, मेरो विषयमा बोल्न, तँलाई चित्त बुझ्दैन, मेरो विषयमा बोल। कति बोल्छस् त सामाजिक सञ्जालमा भुकेर बोल, कुकुर भुक्या जसरी बोल, त कुकुर भुकेको जसरी भुक हैन, सामाजिक सञ्जालमा बोल। तर मेरो बाउ र आमालाई तेरो आमा बेचेर खा, तेरो बाउ बेचेर खा भनेको शब्द मैले तैँले फाल्लस्, त्यो सामाजिक सञ्जालबाट फाल्लस्, सबै रेकर्ड गरेर राखेको छु, सबै रेकर्ड गरेर राखेको छु। तँलाई त्यो सुनै सुनै म तँलाई म अब बोल्न चाहन्छु। तैँले 1 लाख रुपियाँ मागेको थिइस् नि मलाई, तैँले 1 लाख रुपियाँ लिए भनेको थिइस् नि, त्यही नदिएको तँलाई चाहिँ पिर लाग्यो होइन। तँलाई 1 लाख रुपियाँ तेरो हजुरबाउले राख्न दिएछ प्रकाश भुजेललाई 1 लाख रुपियाँ, हँ तेरो हजुरबाउले राख्न दिएको छ। मेरो बच्चा तैँले पालिदिन्छस्, मेरो बुढी तैँले पालिदिन्छस्, तैँले 1 लाख रुपियाँ दिएन भन्दैमा त जे नि बोल्ने त मै हो राजा। सामाजिक सञ्जाल अझ सामाजिक सञ्जालबाट हटेर जारे प्रकाश भुजेल हट्ने थुक्क, त जस्तो पागलले हट भन्दैमा प्रकाश भुजेल हट्छ? प्रकाश भुजेल कहिले हट्दैन, बुझिराख। प्रकाश भुजेल कहिले हट्दैन। तेरो हेर कामदम सुरु भइसक्यो, भाग काठमाडौँ छोडेर भाग। अब म त्यति भन्छु, मेरो रिसमा नपर। अब म त्यति भन्छु कि तैँले मलाई ठोक हेर केटा, मैले जानेको छ है कि तैँले मलाई मार्न पर्छ, होइन भने मेरो आमा र बाउको नाम ल्याछस् नि, पानी मुनि त गइस् भने तँलाई म पानी सुकाएर तँलाई माथिबाट पानी सुकाएर तँलाई खोताल्छु, आकाश गई भने तेरो खुट्टामा समाएर तानेर पछार्छु, तँलाई यो हातले होइन यस्तो दिन्छु कि नि दनका, यस्तो दनका दिन्छु नि तैँले 7 जुनीसम्म तैँले बिर्सिने छैनस् मेरो दनका। अब तैँले सोचेको छस्, तैँले सोचेको छस् जे पाए त्यही बोल्न मिल्छ भनेर मेरो विषयमा बोल्न मलाई भन्। तँलाई चित्त बुझ्दैन भने प्रकाश भुजेललाई गाली गर, प्रकाश भुजेललाई नराम्रो भन्, तर मेरो आमालाई बेचेर खा, बाउलाई बेचेर खा भनेको छस् नि, तैँले के बोलेको छस् तैँले? तैँले के बोलेको छस् त्यो सामाजिक सञ्जालमा? तैँले सामाजिक सञ्जाल के तैँले खेलाउन जानेको? तैँले सामाजिक सञ्जालमा जे बोले पनि हुन्छ भन्ने ठानेको? तैँले सामाजिक सञ्जालमा आएर प्रकाश भुजेललाई गाली गर, प्रकाश भुजेललाई चित्त बुझेन भने खाते भन्, चोर भन्, फटा भन्, डाका भन्, होइन तैँले खलासी भन्, जेसुकै भन्, तैँले जेसुकै भन् क्या प्रकाश भुजेललाई जेसुकै भन्, तैँले ढुङ्गी भन्, लुटेरा भन्, तैँले जेसुकै भन्, म सहन तयार छु। तर मेरो बाउलाई तैँले भनिस् नि, मेरो मरेको बाउलाई भनिस् क्या तैँले? तैँले गल्ती त्यो गरिस्, तेरो गल्ती त्यो हो। कोही छोराले कोही छोरीले पनि आफ्नो बाउ र आमालाई गाली गरेको सामाजिक सञ्जाल होस् कि आफ्नो बाउ र आमालाई भनेको शब्द लिन चाहँदैन, कुनै पनि छोराछोरीले सुन्न चाहँदैन। हेर, विचार गर, तैँले मेरो मरेको बाउको नाम ल्याछस् नि, तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ। सामाजिक सञ्जालबाटै भनेको छु, तँलाई म 1 छोड्दिनँ, 2 छोड्दिनँ, 3 छोड्दिनँ। मेरो जन्म दिने आमाको कसम, मेरो बाउको कसम छोड्दिनँ, मेरो स्वर्गीय बाउको कसम तँलाई म छोड्दिनँ। तैँले विचार गर, तँ बरु छिटो, तँ छिटो कहाँ भाग्छस् भाग। तँलाई मैले भनेको छु, तँ कहाँ भाग्छस् त ठोक है केटा, मैले भनेको छु, तँ ठोक्छस्, तँ भाग्छस् भने भाग। तैँले विचार गर होइन, तैँले मेरो दिमाग सड्काएको छस् नि, तेरो दिमाग पड्काउन आउँदैछु म, तेरो दिमाग तैँले के सोचेको छस् तैँले? हँ, नेपालको कानुनले अब कानुनले अब लैजान्छ क्या प्रकाश भुजेललाई, अब लैजा, बाँधेर लैजा, छिटो लैजा। भोलि म ठोक्छु ठोक्छु, तेरो कानको जाली फुट्ने गेरी हान्छु। अनि तैँले सामाजिक सञ्जालमा जे पाए त्यही बोल्न मिल्छस्, जे पाए त्यही भन्नु, तेरो कानको जाली फुटाल्छु म, यति कुरो याद गर। तेरो दुईटा कानको जाली फुटाल्ने मै हुँ, म फुटाल्छु तँलाई, बुझिस्? तैँले मेरो बाउ र आमालाई, तैँले मेरो बाउ र आमालाई गाली गरेको छस् नि, म तेरो बाउको बे देखाउँछु तँलाई पक। तैँले मेरो बाउ र आमालाई तैँले गाली गरेको छस् होइन, सामाजिक सञ्जालमा मेरो आमालाई बेचेर खा भन्ने त फुक्क साला, तैँले मेरो आमालाई बेचेर खा, मेरो बाउलाई बेचेर खा भन्ने तँ जस्तो पाखण्डीलाई मैले जानेको छु पक। तँलाई म देखाउँछु, त भाग, मैले भने मान, त काठमाडौँ छोड होइन, त्यहाँबाट ठोक है तेरो घरबाट, त भोलि नबस त्यो घरभित्र प्लिज। तँलाई मैले भनेको छु, तँ त्यहाँ नबस, मलाई रिस उठेको छ, म अहिले आउन नि सक्छु, अहिले राति आउन नि सक्छु, यदि कुरा याद गर, म अहिले राति आउन नि सक्छु, तेरो घरमा म अहिले राति आउन नि सक्छु। विचार गर है केटा, विचार गर। तँलाई मैले मासालाई तँलाई म छोड्नेवाला छैन। अब तैँले मेरो आमालाई सरापेको छस् नि, मेरो बाउलाई, मरेको बाउलाई गाली गरेको छ नि, तँलाई म छोड्दिनँ, यदि कुरो याद गर, यो लेखेर राख। त भाग है, मैले के भन्दै तँ भाग, तँ काठमाडौँ छोड्छस् कि कहाँ जान्छस् त भाग। तैँले मेरो बाउ र आमालाई गाली गर्न पाउँछस्? हँ, तैँले मेरो बाउ र आमा, मैले मेरो बाउले के खाइदिएको छ तेरो है, मेरो आमाले के खाइदिएको छ, विचार गर। भोलि पुलिस सहित आउँछु क्या, म एक्लै आउँदिनँ तँबाट, पुलिस लिएर आउँछु तँलाई। तँबाट नेपाल प्रहरी लिएर आउँछ क्या तँ जस्तो कुकुरलाई। फेरि म एक्लै आउँदिनँ नि, तँ त सडक छापोस्, तैँले जे नि गर्न सक्छस्, भोलि तैँले मार्न पनि सक्छस्, जे पाए त्यही गर्न सक्छस्। भोलि प्रहरी सहित म आउँदैछु तेरो घरमा, बस बस, प्रहरी सहित आउँदैछु, त्यति कुरा चाहिँ याद गर। भोलि पुलिस सहित आउँछु, हेर। तैँले मलाई भनेको छस् नि, तैँले मलाई चोर फटा डाका भने ठिक छ, मैले माने, तैँले भनिस् होइन, सामाजिक सञ्जालमा बोलिस्, तर तैँले मेरो आमालाई, मेरो घरमा बसेको बुढी आमा 70 वर्षको आमालाई बेचेर खा भने यो संविधानले मानेन। यो संविधानले मेरो जन्म दिने आमालाई तैँले भनेको छस् नि, यो संविधानको धारा उपधारा के के हो, भोलि यसलाई कारवाही कुन हुनुपर्छ त्यो देखाउनु पर्छ। यसले बाउ र आमालाई गाली गर्न पाउँछ? कसैको बाउ र आमालाई होइन, व्यक्तिगत रिस छ यार, व्यक्तिगत रिस छ भने व्यक्तिगत झगडा गर न, सामाजिक सञ्जालमा मलाई गाली गर यार, म सहन सक्छु नि। मेरो आमालाई मेरो बाउलाई गाली गरेर के पाउँछ? मेरो आमालाई, सोझी आमालाई, मेरो गाउँमा बिचरा एउटा कुटो कोदालो होइन आफ्नो दुःख गरेर खाइरहेको आमालाई होइन, मेरो बाउ बिचरा मरेको अहिले 9-10 वर्ष भयो, मेरो बाउले यो कमाइ त खान पाएन भने तैँले मेरो बाउलाई बेचेर खा भन्ने, फुक्क साला, तैँले मेरो बाउलाई बेचेर खा भन्ने, हेर तैँले डिलिट गर्छस् होला केही बेर पछाडि, डिलिट गरे नि गर, तर सेभ गरेर राखेको छु। यो हृदयभित्र लागेको छ क्या मेरो हृदयभित्र। आज बिहान मात्र देखेँ मैले त्यो भिडियो, तर एकजना साथीले हालिदिएको रहेछ क्या मेरो सामाजिक सञ्जालमा मेरो एउटा साथीले हालिदिएको रहेछ, प्रकाश गुरु हेर्नुहोस् त तपाईँको आमा र बाउलाई यस्तरी गाली गरेको रहेछ। मैले आज बिहान देखेँ क्या, म बाउलाउँदिनँ कहिले पनि, मलाई हेर, मलाई अप्ठ्यारो गाह्रो पर्दा म कहिले पनि बाउलाउँदिनँ, तर मेरो आमा र बाउमाथिको शब्द प्रहार गरिस् नि, तेरो हेर्न मैले तेरो कानको जाली फुटाल्छु भनेपछि म फुटाल्छु, बरु कति वर्ष जेल राख्नुपर्छ मलाई राखे हुन्छ। अहिले नै म कानको जाली फुटाल्छु भनेपछि फुटाल्छु फुटाल्छु, यति कुरा चाहिँ लेखेर राख, सामाजिक सञ्जालले लेख्ने छ यो। प्रकाश भुजेल धर्मगुरुले कानको जाली फुटाल्छ, बाउ र आमालाई गाली गर्छ भने फुटाल्छ, कानको जाली होइन दाँत भाँतिन्छ, नाक भाँतिन्छ, मारिदिन्छ। यो कुरा चाहिँ याद गर। बाउ र आमाको नाम कसैले बिकाउँछ भने, बाउ र आमालाई कसैले नराम्रो भन्छ नि, कुनै छोराले सहन सक्दैन। बाउ र आमालाई कसैले पनि, म अहिले भन्छु, अहिले नै छिटो प्रहरीले त्यसलाई अहिले समात्ने हो कि भोलि समात्ने हो कि छिटो समातेर बरु चौकीमा कारवाही गर। मैले समात्न पर्यो भने त्यो राम्रो हुनेवाला छैन। म त जान्छु, म जान्छु। मलाई कि त्यसले मार्न पर्छ कि त्यसले मलाई नराम्रो, मलाई जुन बाबाले मलाई नराम्रो बोलेको छ नि, एक एक तँलाई मैले यसको परिणाम म तँलाई बोगाएर छाड्छु, बुझिस्? तैँले गाँजाको तालमा बोल्ने, तैँले मेरो आमालाई बेच भन्ने, मेरो आमालाई बेच भन्ने, तैँले मेरो लागि कुनै पनि यो धन सम्पत्ति केही पनि होइन, मेरो लागि यो मैले यो जोडेका यो मेरो लागि केही होइन, तर मेरो लागि मेरो बाउ र आमा यो सबै थोक यो संसार हो, बुझिस्? तैँले मेरो बाउ र आमालाई तैँले जुन शब्दले बोलेको छस् नि, यो शब्दले मलाई आज रातभरि निन्द्रा लाग्ने छैन। यो दिमागमा मैले नराम्रो सोचेर बसेको छु, विचार गर, विचार गर, यो दिमागमा मैले नराम्रो सोचिसकेको छु। म फेरि खतरनाक माथि डेन्जर, डेन्जर माथि खतरा हुँ। विचार गर, विचार गर, त ठोक, त जा, कहाँ भाग्ने भागिहाल है, आजै भाग, अहिले भाग, भोलिको दिनमा त म तेरो सूर्य जस्तो हुने साथ तेरो घरमा आउने छु, बुझिस्? तेरो भोलि उज्यालो हुन्छ तेरो घरमा आउँछु म। प्रहरी गएन भने अनि त्यहाँपछि कुरा हुन्छ। फेरि प्रहरी गएन भने सामाजिक सञ्जालमा मेरो बाउ र आमाले, मेरो मरेको बाउले मलाई गाली दिने छ क्या। म तुइएर जन्मेको छोरा, म एकदम कबाडी छोरा बन्ने छु। मेरो बाउ र आमाको शब्द तैँले लिस्ने, यसको एक एक परिणाम चुकाउने छु तँलाई जिन्दगी भरको लागि, बुझी? तेरो लागि बिख बनेको छु म अब जिन्दगी भरको लागि। हेरेर बस, सामाजिक सञ्जाल हेरेर बस, हेरेर बस, तँलाई हेर्न मैले देखाउँछु। तैँले मलाई त ख्याल ख्याल गरेको, तैँले मलाई जिस्काएको होइन, तैँले जिस्काइस् ठिक छ, मैले मानेको थिएँ, तैँले जिस्काइस्, मलाई नराम्रो भनिस्, मैले मानेकै थिएँ, तँलाई हजुरबाउ मानेकै थिएँ, बाउ मानेको थिएँ, दाइ मानेको थिएँ। तर तैँले आज आएर मेरो बाउ र आमालाई बेच, तेरो बाउ र आमालाई बेचेर खा भन्दाखेरि त्यो त अथवा छ नि, त्यो त मैले रेकर्ड गरेर राखेको छु। तैँले फाल्छस्, एकछिनपछि तैँले त्यो फाल्छस्, तैँले सुनि पनि सके, तैँले हेरेर बसिरह होला यो सामाजिक सञ्जाल। तँलाई मैले त पानी मुनि गए पनि छानी छैन यो कुरा। तँ पाखण्डी यतै होलास्, म तँलाई पनि हेर्छु। तैँले मलाई सामाजिक सञ्जालमा तैँले मेरो बाउ र आमालाई बेच भनेको छस् नि, यो भेजा सड्किएको छ क्या।
आज रातभरि निदाउँदिनँ म, रातभरि निदाउँदिनँ, जागरमै बस्ने छु, तर भोलि आउने छु तँबाट। तँ भाग है, काठमाडौँ छोड, तँ काठमाडौँ छोड। मैले राम्रो मुखले भनेको छ, तैँले मेरो बाउ र आमालाई नराम्रो भनेको छस्, तेरो मैले केही खाइदिएको छैन। यदि तेरो घर बिगारिदिएको भए, तेरो स्वास्नी ल्याइदिएको भए, तेरो बहिनी, तेरो दिदी, तेरो आमालाई मैले, तेरो बाउ आमालाई मैले नराम्रो केही भनेको भए मलाई तैँले कारवाही गर्न। तर तँलाई त मैले अहिलेसम्म दाइ नै भनेको थिएँ, तँलाई त मैले राम्रै ठानेको थिएँ, तँलाई त पचेन नि, कुकुरलाई घिउ पचेन होइन, तँलाई पख्न, तँलाई त पख। यदि राख, मेरो दिमाग जसरी सड्काएको छस् नि, तेरो पनि त्यसरी सड्काउन मैले जानेको छु। भोलि पख्न तेरो, म भोलि पख, भोलि तेरो दिन आउँदैछ क्या, भोलि तेरो दिन आउँदैछ, तेरो दिन आउँदैछ। तैँले मलाई आज दिनभरि मैले भात खाएको छैन। मेरो जन्मदिने आमाको कसम, मेरो मरेको बाउको कसम, मेरो मरेको बाउको कसम, मेरो परिवारको कसम, मैले आज भात खाएको छैन क्या। आज खाली पेट बसेको छु, मलाई दिनभरिको त्यो टेन्सनले क्या, आज मैले दिनभरिको त्यो टेन्सनले, यो टेन्सन मैले कस्ता कस्ता मान्छेलाई गएर भने क्या, संसारमा सबैभन्दा ठुलो पवित्र भनेको बाउ र आमा हुनेछ क्या। तर त्यही बाउ र आमालाई तैँले मेरो बाउ र आमालाई यस्तो नराम्रोसँग भनिस् नि, त कुत्तालाई म कहाँ छोड्छु र? तँलाई पख्न भोलि पख, तँलाई भोलि नेपाल प्रहरीले समातेन भने हामी तँलाई हेर्न कसरी बाम धुलाई हनुमान फुलाई गर्ने छु, तँलाई घिसारी घिसारी रोडमा घिसारी घिसारी ल्याउने छु। त चोर फटा, त डाकालाई, तँ जस्तो चोरको नाम म लिन नि चाहन्न। भोलि हेर, भोलि आउने छु तेरो घरमा, तेरो घरमा बिहान बाजा बजाएर आउने छु, सबैलाई थाहा हुने गरी। हामी चोर बिरालो जसरी आउँदैनौँ, प्रहरी सहितको तर बान बाजा बजाउने गरी आउने छु। खुरुक्कन तैँले त त्यहाँ भाग कि अहिले नै तँलाई मैले भनिदिएको छु, तँ आफ्नो बाटो लाग, तँलाई हामी केही गर्दैनौँ, तँ आफ्नो बाटो लाग, तर तँलाई म छोड्नेवाला छैन जिन्दगी। तैँले मेरो आमा र बाउलाई कसरी भनेको छस्, मेरो आमालाई बेचेर खा भने नि पक्न तैँले मेरो आमा, मेरो बुढी आमाले यो शब्द सुनिसकेको छ, बुझिस्? मेरो आमा कहाँ पुर्याइसकेको छ, मेरो मरेको बाउले नसुन्ला होइन, तर तँलाई मैले केही गर्न सकिनँ, तँलाई कारवाही गर्न सकिनँ भने मेरो पितृ भएको बाउले होइन, मेरो मरेको बाउले सराप्ने छ क्या, तुइएर जन्मेको छोरा भन्ने छ, तँलाई म छोड्दिनँ है, तँलाई म छोड्दिनँ। तँ कहाँ जाने हो जा, तँ कहाँ जाने हो जा, हेर तेरो नाम पनि लिन्न म, तैँले बुझिसकिस्, तँबाट यो भिडियो पुगिसकेको छ, तर तँ हेर है, विचार गर। तँलाई मैले विचार गरेर त्यत्तिकै स्ट्याटस लेखेको छैन होइन, त्यत्तिकै लेखेको छैन। नेपालको कानुनले कसैलाई पनि चरित्र हत्या गर्न दिँदैन होइन। तैँले मेरो चरित्र हत्या गरिस्, तैँले मैले छोडेँ, तँलाई माफ गरेको थिएँ, तर तैँले मेरो बाउ र आमालाई बेचेर खा भनेको छस् नि, पक्न तँलाई त म पुऱ्याउँछु। तर कतिलाई हाँसो लागेको होला होइन, एक केटा हाँस, तिमीहरू हाँस, अरूको दुःखमा हाँस्न जन्मेको छ भने तँलाई पनि यो दिन आउँछ केटा हो। तिमीहरू हाँस्छस् नि यहाँ, प्रकाश भुजेलको चर्ती कला हो भन्ठाने होला, हाँस हाँस, नराम्रो सोच, तर बाउ र आमाको पीडा थाहा हुन्छ केटा हो। मरे बाउ आमा मरेपछि थाहा हुन्छ तिमीहरूलाई पनि। मरेको बाउलाई गाली गर्दा, तिम्रा मरेको बाउलाई गाली गऱ्यो भने कति गाह्रो हुन्छ। घरमा एउटा 70 वर्षको बुढी आमालाई, त्यो बुढी आमालाई केही थाहा छैन, छोराले के काम गर्यो, छोराले के कमायो, छोरा के गर्दैछ, त्यो बुढी आमालाई थाहा छैन। त्यो बुढी आमालाई बेच भन्दा त्यो आमाको आँसु कति लाग्छ होला होइन। बाउ र आमालाई जोडेको छस् नि तैँले, बाउ र आमालाई जोडे ठिक छ, मेरो बाउ र आमालाई जोडेको छस्। आज मैले भात पनि खाएको छैन, आज बेलुका पनि खान्न म, दुई छाक खान्न, दुई छाक खान्न म, भातै खान्न, अहिले पनि खान्न म, मलाई खान मन लागेको छैन। आज दिउँसोदेखिबाट म पानी मात्र खाएको छु, म अहिले पनि पानी खाएको छु। तर हेर, त जस्तोलाई त मैले छ नि 7 दिन भात नखाए पनि तँलाई त होइन एकै हातले मैले समाएँ भने मा कसम तँलाई त होइन, तँलाई कहाँ छोड्छु र म, तँलाई म कहाँ छोड्छु त, मा कसम कहाँ छोड्छु तँलाई पक। तैँले मलाई जिस्काएको छस् नि, तैँले आज मेरो भेजा खराब गरेको छ नि, छोड्ने छैन प्रकाश भुजेलले, छोड्ने छैन। प्रकाश भुजेल बौलायो भने नि त अब बौलाउँ, अब देखाउँछ नि तैँले बौलाएको, अब देख्छस् तैँले बौलाएको प्रकाश। तँ बौला के हो र, तँभन्दा महाबौला बन्न नि जानेको छु म, बुझिस् बुझिस्। तैँले भनेछ नि, तैँले मलाई यस्तो त्यस्तो यान त्यान भनेछस् नि, ठिक छ, तैँलाई मैले कहिले पनि, तर तैँलाई मैले एक वचन पनि फर्काइन। तँ मभन्दा दाइ थिइस्, तँलाई मैले कहिले पनि वचन फर्काइनस् छैन। तँ कुत्ताले तर मेरो आमा र बाउलाई तैँले मुख छाडिस् नि, तँलाई छोड्नेवाला छैन नि। भगवान भोलेनाथको कसम, मेरो जन्म दिने आमाको कसम, मेरो बाउको कसम, मेरो छोराको कसम, तँलाई म छोड्ने छैन नि।
तेरो कानको जाली फुटाइदिन्छु म पक, तेरो कानको जाली फुटाइदिन्छु। यो कुरा चाहिँ याद गर। त भाग है, त भाग, मैले भनेको छु त भाग, त कहाँ जाने जा। मलाई बरु मलाई पुलिस लर थुने थुन्योस्, तर त भाग है, तँलाई मैले भनेको छु। तेरो कानको जाली म फुटाल्छु पक, तेरो कानको जाली तँलाई मैले फुटाल्छु भनेपछि फुटाल्छु। तेरो कानको जाली कसरी फुटाल्छु? तैँले मलाई गरेको छस् नि, तैँले मेरो बाउ सामाजिक किन हे मलाई फोन नगर साथी हो, मलाई कसैले फोन नगर, मलाई कसैले फोन नगर। मलाई यो मनमा लागेको पीडा भनिरहेको छु, बुझिस्? मैले कसलाई भन्ने, मेरो मनमा लागेको पीडा भनिरहेको छु। जब मलाई अप्ठ्यारो आपत पर्छ नि, फोन कसैले नगर साथी हो, मलाई अहिले फोन नगर, कसैले नगर। जब मलाई पीडा पर्छ नि, म बौलाको बेलामा कसैले सम्हाल्न सक्दैन, बुझिस्? म रातभरि हिँड्छु, म रातभरि हिँड्छु, म रातभरि हिँड्छु, तर तँलाई मैले पक्न मैले जाने, तैँले मलाई पागल गरेको छस् नि, तँलाई मैले कहाँ छोड्छु र? तैँले मलाई कहाँ, मैले तँलाई, मैले तेरो केही पनि खाइदिएको छैन। कसैले नगर अहिले, हेर मलाई फोन कसैले नगर अहिले। म बौलाइरहेको छु होइन, मलाई बौला बनाइरहेको छ, बौलाइरहेको छु। मलाई फोन कसैले पनि नगर है, फोन गरेर डिस्टर्ब नगर केटा हो। एउटा कुरा याद गर, भोलि त्यसलाई बरु त्यसलाई लुगा है केटा, म केही पनि त्यसलाई लुगा। प्रकाश भुजेलले झाँक्री काम छोडिदियो, बरु प्रकाश भुजेलले झाँक्री काम छोडिदियो। म कसैको गुरु पनि बन्दिनँ, मलाई होइन यो चाहिँदैन, यो मलाई केही पनि चाहिँदैन। मेरो संसारमा मलाई केही पनि चाहिँदैन, मलाई न घर न पैसा न गाडी न घोडा, मलाई केही पनि चाहिँदैन।